नयाँ नयाँ ब्रजमा आएकी रहेछ एक गोपी। हेर्नु कति राम्रा राम्रा लीला छन् प्रकाशजी। अहिले अहिले आएकी थिए ब्रजमा, अनि उसलाई उसकी सासूले भनेको थियो कि नववधुलाई नि, ब्रजमा बिहे भएर आएकी नयाँ नयाँ बुहारीलाई सासूले भन्नुभयो, बुहारी सबै कुरो गर्नु तर त्यो कृष्ण आउँदै गरेको थाहा पायो भने नजर अर्कोतिर मुड्नु, किनकि त्यो बडा खतरनाक छ। अब के हुन्छ भन्नु त, जुन कुरा तपाईँलाई नहेर्नु भन्यो नि मान्छेले सबभन्दा बढी त्यही कुरा हेर्न चाहन्छ हो। उ त्यहाँ लेखिदिनु त यता नहेर्नु भनेर उ त्यहाँ बाहिर लेखौँ त, ए अहिले प्रयोग गरेर भइहाल्छ, सबभन्दा पहिले उतै चाहिँ अमृतको पोको पो छ कि भनेर त्यहीँ पहिले हेर्छ अनि मान्छे यता आउँछ हो नि। पर कहाँसम्म पुग्ने 2-3 किलोमिटर टाढा जान्छ, यता नहेर्नु चाहिँ उता अझै यहाँ भेटेन भनेर नि त्यस्तो खतरा हुन्छ मान्छे हेर्नु। त्यसो भनेको थियो। त्यो गोपीलाई त कृष्णलाई देख्न पाए कस्तो हुन्थ्यो जस्तो भयो। नजर लुकाई लुकाई लुकी लुकी आफू छल्ली छल्ली नि कृष्णलाई हेर्ने प्रयास गर्दछ। गर्दा गर्दै गर्दा गर्दै एक दिन त अचानक आँखा जुध्यो। यति बाबरी भई यति पुलकित भई पानी भर्न मटका लिएर यमुनातर्फ जाँदै थिए। जाँदा जाँदै बाटोमा पर्थ्यो नन्द बाबाको घर। आँगनमा खेल्दै गरेको कृष्णलाई देखेर बाबरी भएर दौडिँदै जान्छे। श्रृणु सखी श्रृणु सखी श्रृणु सखी श्रृणु सखी भनी, सुन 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 साथी सुन भने के उसले। अब यस्तो उताउलेर कसैले केही भन्दैछ भने त सुन्नेलाई पनि बडा जोस हुन्छ नि। सबै भर्दै गरेको पानीलाई छोडे, हातमा मटका लिएर वरिपरि सखीहरूले घेरे। उसले भने श्रृणु सखी, बडा कौतूहलतासँग भनी, सुन न सुन साथी भने, भन न भन भन्छन् अरू। कौतुकमेकम भने बडा पगारेर कुरा गर्ने हुन्छन् कोही मान्छे होइन, आनन्दले नि सानो कुरालाई पनि बडा घुमाएर गर्ने हुन्छन्। उसले भने कौतुकमेकम, के छ कुरा भन त भनेको एउटा कौतूहलता छ भने। श्रृणु सखी कौतुकमेकम, के भो कौतूहलता भनेको नन्द निकेताङ्गणे भने, फेरि एउटा एउटा शब्द नन्दको आँगनमा भने। अच्छा के भो नन्दको आँगन भने गोधुली भूषणाङ्गे, गाईका चरणका रजले आफ्ना अङ्गलाई विभूषित गरेर भने। होइन नन्द एउटा आश्चर्य भयो, नन्दको आँगनमा गाईका चरणका रजले आफ्नो अङ्गलाई विभूषित गरेर अगाडि पनि बढ्छौ कि? गोधुली भेषभूषणाङ्गे खेलती, मैले खेल्दै गरेको देखेँ क्या भने। कुन ठुलो कुरो भयो त, के खेलेको देख्यौ तिमीले, त्यो चाहिँ भन न, त्यो महत्त्वपूर्ण कुरा त्यो पो हो त भनेपछि अनि उसले भने शृणु सखी कौतुकमेकम नन्द निकेताङ्गणे गोधुली भूषणाङ्गे खेलती वेदान्त सिद्धान्त। मैले वेदान्तको सिद्धान्त खेल्दै गरेको देखेँ। वेदान्तको सिद्धान्त भनेको ब्रह्मको प्रतिपादन गर्नु, तसर्थ मैले ब्रह्म खेल्दै गरेको देखेँ, कोही साधारण पुरुष होइन। गोपिनीहरूले जब जब कृष्णलाई सम्बोधन गरे ब्रह्म शब्दले सम्बोधन गरेका छन्।